लाई स्वागत छ। आज पनि फेरि दैनिक जस्तो म उपस्थित भइसकेको छु तपाईहरुको सामु। आज चाहिँ के छ त टपिक भने 53 को सानबान्जन मित फोगन फ्योजी भनेको छ है। सानबान्जन भनेको के हो त? औद्योगिक सुरक्षा र स्वास्थ्य सम्बन्धी संकेत बोर्ड को बारेमा चाहिँ हामीले पढ्छौँ आज यसमा है। ल, स्वास्थ्यसित सम्बन्धित संकेत बोर्ड र अनि औद्योगिक सुरक्षासित सम्बन्धित रहेका संकेत बोर्डहरू के छन् त? यहाँनिर एउटा संकेत बोर्ड देखाएको छ, हेर्नु त, छाङेमुल चुई भनेको छ है। छाङे भनेको के हो त? अवरोध हो है। छाङे मूल छुई, छाङे मूल भनेको के हो त? अवरोधक सामग्रीमा चाहिँ के त? छुई भनेको होसियारी गर्नुपर्ने भनेको है। अवरोधक सामानमा चाहिँ होसियारी गर्नुपर्ने कुरा अथवा त्यस्तो अवस्थाको बारेमा चाहिँ हामीले यहाँनिर पढ्छौँ अथवा त्यहीसित संकेत बोर्डहरू चाहिँ सम्बन्धित संकेत बोर्डहरू पढ्छौँ है। ल, अब यहाँ हेर्नु त, 여기 붙여있는 경고 표지는 무슨 의미예요 भनेको छ। यहाँ टाँसिराखिएको सावधानीको संकेत बोर्ड चाहिँ कुन अर्थ हुन्छ भनेको है, के अर्थ हो त्यसको भनेको छ है। यहाँ टाँसिराखेको यो 바닥에 장애물이 있으니까 भनेको भुइँमा चाहिँ अवरोधक सामानहरू चाहिँ भएको कारणले 조심하라는 의미예요 भनेको छ। होसियारी गर्नुहोस् भनेर भन्ने अर्थ हुन्छ भनेको छ है। ल, भनेपछि यस्तो खालको अवस्थाहरू अथवा यो अवरोधक जस्तै खालको अरू पनि संकेत गर्ने, त्यस्तो सावधानीको संकेत गर्ने बोर्डहरू चाहिँ हामीले पढ्छौँ भन्ने कुरा आयो होइन। अब त्यस्तै मुम्बप ग्रामरमा चाहिँ हामीले के पढ्छौँ त भने भिएसटी प्लस आत्तनी अत्तनी अत्तनी। ल, आत्तनी अत्तनी अत्तनीले चाहिँ के अर्थ दिन्छ त? यी सक्दा खेरि त है, यस्तो गरिसक्दाखेरि त, अनि कुनै क्रियाकलाप गरिसक्दाखेरि त अनि यस्तो परिणाम चाहिँ देखा पर्यो भन्ने खालको हुन्छ कि हैन। कुनै अवस्थाको अथवा कुनै परिणाम चाहिँ देखा पर्यो भन्ने खालको हुन्छ है। ल, कुनै काम कम्प्लिट गरिसक्दाखेरि चाहिँ यस्तो नतिजा देखा पर्यो भन्ने हो है। ल, अब त्यस्तै एउटा यो ग्रामर पढिन्छ र अर्को ग्रामर चाहिँ के पढिन्छ त्यसमा भन्दा आ अ इत्ता है। कुनै पनि क्रियामा आ अ इत्ता जोडिएर है, एको हुनु अथवा एको अवस्था हुनुभन्दा अझै राम्रो है, एको अवस्था हुनु, किन भन्दा यो नाउन जस्तो बनाइदिएको हुन्छ। एको अवस्था हुनु हुन्छ है, इत्ता भएको भएर है, यो जोडिसकेपछि एको अवस्था हुनु हुन्छ है। ल, यस्तो दुईटा ग्रामर चाहिँ हामी पढ्छौँ यहाँ। अनि ऐ शब्दहरू चाहिँ के को बारेमा पढ्छौँ त हामीले? खेङ्गो फ्योजी भनेको के हो त? सावधानीको संकेत चिन्ह है, अथवा सावधानीको संकेत बोर्ड चाहिँ पढ्छौँ अथवा त्यससित सम्बन्धित बोर्डहरू पढ्छौँ। र खुम्जी फ्योजी इल भनेको छ। खुम्जी भनेको निषेध हो, खुम्जी फ्योजी भनेको निषेध गर्ने कुरालाई सावधानी गराउने खालको त्यस्तो संकेत बोर्डको बारेमा पढ्छौँ। यो इल भयो। अनि त्यस्तै मुनावा छङ्गोमा चाहिँ फेरि के छ त? कुम्जी फ्योजी इ भनेको छ। त्यही कुरा चाहिँ जस्तै यहाँनिर ऐमा भएकै जस्तो कुरा चाहिँ त्यहाँ पनि पढ्छौँ है। र हाक्सु मोफ्यो सिक्नुपर्ने मुख्य कुरा चाहिँ यो पाठमा के छ भने खेङ्गो फ्योजीए 의미에 대해 묻고 대답할 수 있다 भनेको छ। त्यो सावधानीको सङ्केत बोर्डको अर्थको बारेमा चाहिँ सोधेर अनि उत्तर दिन सकिन्छ भनेको छ है। यसको बारेमा चाहिँ सिक्ने कुरा खास यो चाहिँ हो। अनि मैले यो यता फर्काइदिन्छु। त्यस्तै 금지 표지의 의미에 대해 묻고 대답할 수 있다। त्यो 금지 भनेको के हो त? निषेध। निषेधको सङ्केत बोर्डको अर्थको बारेमा चाहिँ सोधेर अनि उत्तर दिन सकिन्छ। यस्ता खालका कुराहरू चाहिँ हामीले यहाँ विशेष गरी पढ्छौँ भन्ने खालको यहाँ चाहिँ कुरा दिएको छ है। सिक्ने कुरा यस्तो हो भनेर। ल, अब जाउँ हामी यो पाठमा विशेष गरी पढ्ने कुराहरू के हो भन्ने कुरा यहाँ हेरियो है। अब यहाँनिर चाहिँ यो खेम सरले अहिले पढाउनुहुन्छ होला तपाईँहरूलाई। यहाँ चाहिँ यो अलिकति हेरिहालौँ। 관계 있는 것끼리 연결하세요। सम्बन्धित हुने कुराहरूलाई एक आपसमा चाहिँ के त जोडा मिलाउनुहोस् भनेको छ है। जस्तै यहाँनिर चाहिँ 바닥이 미끄러워요 भनेको छ होइन। भनेको के हो त? भुइँ चाहिँ चिप्लो छ अनि यहाँ चिप्लो भएर लडेको जस्तो सङ्केत देखाएको छ नि, भनेपछि हामीले टक्क ल्याएर यहाँ जोडिदिने है। त्यस्तै 표면이 뜨거워요 भनेको छ होइन। 표면 भनेको के हो त? 표면 भनेको सतह है। सतह चाहिँ तातो छ भनेको। सतह तातो चाहिँ कुनले देखाइदिएको छ त? यी यहाँनिर है। त्यस्तै 전기가 흘러요 भनेको छ है। 전기가 흘러요 भनेको त करेन्ट बहेको छ, करेन्ट चाहिँ बगिरहेको छ भन्ने खालको हो। करेन्ट बगेको चाहिँ केले सङ्केत गर्छ त? यसले है। अनि त्यस्तै 위에서 물체가 떨어질 수 있어요 भनेको छ। माथिबाट कुनै पनि सामानहरू चाहिँ खस्न सक्दछ भन्ने यो सङ्केत बोर्डले सङ्केत गर्छ। यस्ता सङ्केत बोर्डहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। इक्जाममा यो धेरै आइरहेको हुन्छ, पहिल्यैदेखि पनि आइरहन्थ्यो, अहिले त यत्रो धेरै दिएको छ, यहाँबाट नआउने भन्ने कुरै हुन्न, यो 100% आउँछ। र त्यस्तै तपाईँहरू धेरै स्टुडेन्टहरूले चाहिँ सङ्गिरोङको पाठबाट चाहिँ आउँदैन भनेर सोचिराख्नु भएको हुन्छ नि। हिजो अस्ति झनस्ति सबै दिनमा चाहिँ सङ्गिरोङको पाठबाट चाहिँ आएको छ है क्वेसन है। मैले त बारम्बार आउँछ भनिरहेकै हुन्छु स्टुडेन्टहरूलाई, तर तपाईँहरूले चाहिँ त्यस्तो सुन्नुभयो होला कतै। यहाँ त फेरि अब हाम्रो देश भनेको अफवाहै अफवाहमा चलेको देश हो, जसले धेरै अफवाह फैलाउँछ त्यसैको पछि लागिरहेको हुन्छ स्टुडेन्टहरू पनि। त्यही भएर चाहिँ त्यस्तो नलाग्नु तपाईँहरू चाहिँ भनेर मैले चाहिँ सुझाव दिन चाहन्छु तपाईँहरूलाई। ल, अब यहाँ चाहिँ 문법 1मा एकचोटि हेर्नु त। सरी, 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 सरी। एकैछिन है, यहाँ अर्को ठाउँमा क्लिक भयो। VST plus आत्तनी अत्तनी यत्तनी पनि गरौँ है। है, यसले के अर्थ दिएको हुन्छ त भन्दा यी गरिसक्दाखेरि त भनेको गरिसक्दाखेरि त अनि डट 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 यस्तो परिस्थिति अथवा परिणाम देखा पर्यो भन्ने खालको आशय हुन्छ कि ठ्याक्कै है। यस्तो गरिसक्दाखेरि, यस्तो कुनै काम गरेर कम्प्लिट गरिसक्दाखेरि त यस्तो परिस्थिति पो देखा पर्यो त, यस्तो परिघटना पो देखा पर्यो त भन्ने खालको कुनै परिघटना सिर्जना भयो यसो गरिसक्दाखेरि भन्ने खालको आशय व्यक्त गर्नु पर्यो भने त्यस्तो बेलामा चाहिँ आत्तनी अत्तनी यत्तनी जोडिएको हुन्छ है। जस्तै ठ्याक्कै यसलाई परिभाषित कसरी गर्न सकिन्छ भने कुनै काम पुरा गरिसक्दाखेरि, कुनै काम पुरा गरिसक्दाखेरि देखा पर्ने परिस्थितिको व्याख्या। कुनै काम पुरा गरिसक्दाखेरि देखा पर्ने परिस्थितिको व्याख्या गरिएको हुन्छ जहाँ हो, त्यस्तो बेलामा चाहिँ यो ग्रामरले चाहिँ त्यो दुईटा कुरालाई चाहिँ जोडेको हुन्छ है। खास ठ्याक्कै तपाईँले सम्झिनु पर्ने पोइन्ट भनेको यो है। ल, अब यहाँ हेर्नु त, यसले के व्याख्या गरेको छ, यसको पनि एकचोटि सुनौँ न त हामीले, होइन? मेरो मात्रै किन सुन्नुहुन्छ? आत्तनी अत्तनी यत्तनी는 동사에 붙여 भनेको छ है। आत्तनी यत्तनी, आत्तनी अत्तनी यत्तनी ग्रामर चाहिँ क्रियामा जोडिएर 직접 한 어떤 일이 भनेको छ है। 직접 भनेको के होला हेर्नु है। अब यति कुरा पनि यसले अझै स्पष्ट पारिदियो यहाँ। के हो त, अरूले गरेको हो, कम्प्लिट गरिसकेको कुरा छ भने त्यस्तोमा होइन कि प्रत्यक्ष त्यो सरोकारवालाले चाहिँ गरेको है, प्रत्यक्ष रूपमा गरेको कुनै काम चाहिँ 배경이나 भनेको के हो त? त्यसको पृष्ठभूमि, होइन? त्यो गरिसकेको कामको चाहिँ पृष्ठभूमि अथवा 원인이 되는 भनेको के हो त? कारण है। पृष्ठभूमि भएको अथवा कारण भएको अथवा कारक तत्त्व भएको भएर भनौँ न, त्यसको कारण चाहिँ भएर 뒤의 상황이 펼쳐짐을 나타낸다 भनेको छ। पछाडिपट्टिको अवस्था, पछाडिपट्टि हुने अवस्था चाहिँ फैलावट हुने कुरालाई उजागर गर्छ भनेको छ है। यहाँ हेर्नु त। ल, प्रत्यक्ष आफूले गरेको परिघटना जुन छ, त्यो परिघटना स्वरूप चाहिँ देखिएको पछाडिपट्टिको परिस्थिति, त्यही पृष्ठभूमि अनुरूप चाहिँ, कम्प्लिट गरिसकेको पृष्ठभूमि अनुरूप चाहिँ देखिएको, देखा परेको परिस्थितिलाई चाहिँ स्पष्ट पार्दाखेरि यो ग्रामर प्रयोग हुन्छ भन्ने भाष्य बोल्यो यसले पनि। र यसलाई जोड्दाखेरि के त भन्दा क्रियामा चाहिँ हामीले क्रियाको अन्तिममा चाहिँ आ अथवा ओ छ भने आत्तनी गर्नु पर्यो, त्योभन्दा बाहेक अरू छ भने अत्तनी गर्नु पर्यो, हादा क्रिया छ भने हेत्तनी गर्नु पर्यो। अन्तिमको अक्षर, VST को अन्तिमको अक्षरमा चाहिँ इ छ भने इलाई हटाएर यत्तनी गर्नुपर्छ है। जस्तै खादामा चाहिँ के हो त? खात्तनी भनेको गइसक्दा फेरि त यस्तो पो देखा पर्यो त भन्दाखेरि के होइन, त्यहाँ गइसक्दाखेरि त, साथीकोमा गइसक्दा, पुगिसक्दाखेरि त के भयो त, पुगिसकेपछि त भने पनि हुन्छ, ए पछि त भने पनि हुन्छ। यहाँ चाहिँ ए पछि त, इसकेपछि त भने पनि भयो, इसकेपछि त यस्तो पो हुन गयो भनेर यी यहाँ जोडिदिएँ मैले फेरि है। ल, यस्तो परिस्थिति पो देखा पर्यो भन्ने हो कि है। ल, गइसक्दाखेरि त यस्तो पो देखियो त होइन, साथीकोमा गइसक्दाखेरि त, गइसकेपछि त यस्तो पो देखा पर्यो त, त्यहाँ त अनौठो कुरा देखा पर्यो भन्ने जस्तो कुरा भयो होइन। त्यसको पृष्ठभूमि चाहिँ त्यहाँ जीवितै हुन्छ, तर त्यसको प्रत्यक्ष असर चाहिँ त्यहाँ देखा परेको चाहिँ हुँदैन। फेरि पृष्ठभूमि चाहिँ हुन्छ है। त्यस्तै मक्ता, मगत्तनी भनेको है, मगत्तनी भनेको खाइसक्दा फेरि त यो कुरा चाहिँ, यस्तो कुरा चाहिँ खाइसक्दाखेरि त यस्तो परिस्थिति पो देखा पर्यो त। जस्तै धेरै खाइसक्दाखेरि त पेट अटसमटस पो भएको भान भयो मलाई भन्ने जस्तो के होइन, हो, यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ है। जस्तै 전화하다 भनेको फोन गर्नु, 전화했더니 भनेको त फोन गरिसक्दा त यस्तो परिस्थिति पो देखा पर्यो त भनेको है। फोनै नलाग्ने स्विच अफ भएको पो देखा पर्यो त भने जस्तो क्या होइन। फोन लगाइसक्दाखेरि त स्विच अफै गरेको अथवा फोन नउठाएको परिस्थिति पो देखा पर्यो त भन्ने जस्तोमा पनि प्रयोग हुने भयो है। ल जस्तै यहाँनिर हेर्नु त इक्जाम्पल कस्तो बनाइदिएको छ हामीलाई। 휴게실에 갔더니 भनेको हो त आराम गोठा गर्ने गोठामा पुगिसक्दाखेरि त, पुगिसकेपछि त भनौँ न होइन, पुगिसकेपछि त फान्जाङनिमी खेसेसयो भनेको त्यहाँ चाहिँ क्याप्टेनज्यूलाई चाहिँ होइसिन्थ्यो। त्यहाँ चाहिँ के परिस्थिति देखा पर्यो त? क्याप्टेनज्यू चाहिँ होइसिन्थ्यो। किन भन्दा त्यहाँ पुगिसकेको भएर देखिएको हो नि त, क्याप्टेनज्यू चाहिँ त्यहाँ होइसिन्थ्यो होइन, बसिरहनु भएको थियो भन्ने त है। यस्तो बेलामा चाहिँ प्रयोग हुन्छ। त्यस्तै 동료의 작업을 도와줬더니 भनेको छ। सहकर्मीको कामलाई चाहिँ सघाइसक्दाखेरि त अथवा सघाइसकेपछि त होइन, 밥을 사줬어요 होइन, उसले साथीले चाहिँ के गर्यो त? भात पो किनिदियो त। त्यस्तो परिस्थिति सिर्जना भयो, खुसी भएर होइन, हेल्प गरेको भनेर भातै पो खुवाइदियो त मलाई त भन्न खोजेको के है। ल अब 감기약을 먹었더니 भनेको त रुगाको औषधि चाहिँ खाइसक्दाखेरि त 졸려요 भनेको उँघेको छु होइन, निद्रा लागेको छ, झुलेको छु भन्ने हो है। यस्तो परिस्थिति देखा पर्यो। के भएर त? रुगाको औषधि खाइसक्दाखेरि त अथवा खाइसकेपछि त झुलियो होइन, निद्रा लाग्यो झुले भनेको के। यस्तो बेलामा चाहिँ अथवा झुल्ने परिस्थिति देखा पर्यो भन्न खोजेको हो नि त होइन। हो, त्यस्तो बेलामा प्रयोग हुन्छ है त। ल यहाँ चाहिँ अब महेशजीले चाहिँ यो हाम्रो लगभग यो ग्रामर सकियो आजलाई होइन। अनि महेशजीले चाहिँ अब अर्को अगाडिको फर्दरलाई चाहिँ अब लाइभ रोक्छु भनेर चाहिँ सङ्केत गर्नुभएको छ मलाई। अब लाइभ चाहिँ फेसबुक लाइभ हट्छ, तपाईँहरू चाहिँ यतापट्टि जुममा जोडिनु होला है त। ल यहाँनिर चाहिँ 받침 द थिए छम्मिसा भनेको के हो त? फाचिम द, फाचिममा चाहिँ द छ र त्यसको पछाडि चाहिँ छम्मिसा भनेको के हो त? इन्डिङ हुने कुरा के है। छम्मिसा भनेको के हो त? इन्डिङ हुने कुरा चाहिँ कुरा अथवा इन्डिङ हुने ठाउँमा चाहिँ के त? हिगा खेउराप्थोय भनेको त हि चाहिँ जोडिएर गाभिएर थी के भने द र ह मिलेर त के भन्छ त? थ भन्छ है। थी 를 이루는 것도 भनेको के हो त? त्यसरी चाहिँ पुरा हुने, थी भएर चाहिँ पुरा हुने कुरा पनि छिरो फारुमान्दा, त्यसलाई पनि हामीले सामान्यतया त थी हुन्छ भन्छौँ, द र ह मिलेर के हो त? थी हुन्छ भन्ने सोचेका छौँ। तर त्यस्तो परिस्थितिमा के पनि हुन्छ अरे त? छि पनि हामीले उच्चारण गर्न सक्छौँ भनेर यसले दियो है। थी हुन्न भन्न खोज्या त होइन, त्यस्तो परिस्थितिमा छि हुने अवस्था पनि हुन्छ है भनेर यसले छि उच्चारण हुन्छ यस्तो कन्डिसनमा केही कुराहरू भनेर यहाँ दिएको छ। जस्तै हेर्नु त यहाँनिर जस्तै खात हिदा छ नि होइन, खात हिदामा चाहिँ के हो त? द र ह मिलेर थ हुनुपर्ने हो, खाछिदा हुनुपर्ने जस्तो लाग्छ हामीलाई, खाथिदा हुनुपर्ने हो। तर यहाँ चाहिँ के भयो त? खाछिदा भनेको चाहिँ के हो त? खाछिदा भनेको कसैलाई बन्द गरेर राख्नु जस्तो कुरा हो है। यहाँ चाहिँ कमेन्ट भिडियो क्वालिटी क्लियर छैन भन्ने चाहिँ आएको छ महेश सर, त्यहाँ हेर्नुहोस् है, तपाईँले नेट चेक गर्नु होला पनि भन्नुभएको छ। के कस्तो अवस्थामा लाग्छ फेरि भनिदिनु भनेको केलाई होला?
हाम्रै मेसेज गरेको त्यो हाम्रै मेसेजहरू।
ए हस् हस्।
गणेश थापाले ठिक छ सर भन्नुभएको छ है। ल म अगाडि बढ्छु। थाथिदा भनेको चाहिँ के हो त? कसैलाई थुनेर राख्नु हो है। यो चाहिँ के हो त? थाथिदा भनेको थुनेर राख्नु जस्तो कुरा हो है, अथवा थुनेर राखिनु जस्तै, थुनेर राखिनु जस्तै रवि लामिछानेलाई अहिले जेलमा थुनेर राखिएको छ नि त होइन, त्यस्तो खाछिदा भयो है। त्यस्तै खचिदा, अब खत अनि हिदा जोडिएर के भयो? खथिदा हुन्छ कि जस्तो लाग्छ हामीलाई, तर खचिदा हुन्छ है। खचिदा भनेको के हो त? हटेर जानु है। हटेर जानु भन्नाले कस्तो त भन्दा जस्तै बादल हटेर जानु अथवा अरू केही कुरा चाहिँ छोपिएको कुरा हटेर जानु जस्तो कुरा है, त्यस्तोलाई चाहिँ के भनिन्छ त? खचिदा भनिन्छ। अनि खुचिदा भनेको के हो त? जम्नु अथवा कडा हुनु भन्ने हो है, जमेर रहनु अथवा कडा हुनु हो। तर यसको उच्चारण के हुने भयो? खुचिदा, खुथिदा होइन कि के हुने भयो? खुचिदा हुन्छ भन्ने भयो है। त्यस्तै थात अनि हिदा जोडिएर चाहिँ के भयो त? थाथिदा भनेको के हो त? बन्द हुनु, जस्तै ढोका बन्द हुनु जस्तो। अनि मुत अनि हिदा जोडिएर के भएको छ त? साउन्ड आएको छ, भिडियो अड्किरहेछ भन्नुभएको छ महेश सर। ल थाचिदा, थाचिदा भनेको चाहिँ के हो त? बन्द हुनु है। हामीले थाथिदा पनि भन्छौँ भन्नलाई, तर थाथिदा होइन कि थाछिदा पनि हुँदो रहेछ भनौँ न होइन। अनि मुचिदा, यो पनि के हुने भयो त? मुथिदा भनेको के हो त? पुरिनु, पुर्ने अवस्था के।
ठिक छ, त्यो पनि अनलाइन सर, उतैको प्रब्लम गर्ने, उतैको प्रब्लम होला उता नै।
ए अहिले गणेश सरले भन्नु, गणेशजीले भन्नुभयो
यो हाम्रो अनलाइन नै हो, यसमा राम्रो छ।
ठिक छ सबै सर भन्नुभयो, भइहाल्यो है। हो यसरी कमेन्ट बेला बेलामा गरिदिइराख्नु के छ कसो छ होइन, हामीलाई बल्ल थाहा हुन्छ नत्र थाहा हुँदैन है। ल अब हेर्नु त, यस्तो अवस्थामा हामीले थी हुन्छ भने जस्तो ठाउँमा चाहिँ, यस्तो ठाउँहरूमा चाहिँ के हुन सक्छ अरे त? छी उच्चारण हो, थीको ठाउँमा छी उच्चारण हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ सिक्यौँ है त। ल केही कमेन्ट छ भने मैले यहाँ हेरिरहेको छु, भन्नुहोस् है तपाईँहरूले। ल यो अभ्यासमा जाउँ एकचोटि। 관계 있는 것끼리 연결하세요 भनेको त सम्बन्धित हुने कुराहरूलाई एक आपसमा चाहिँ के त जोडा मिलाउनुहोस् भनेको छ है। ल अब हेर्नु है यहाँनिर, अब हामीले यतापट्टिका यहाँनिर चाहिँ धेरै गयो क्या हो। ल मैले अलिकति ठुलै गराएको छु, किन भन्दा तपाईँलाई छेकिया त छैन नि, छेकिया छैन, फेरि यहाँ सानो हुँदाखेरि अलिक तपाईँहरूले देख्नुहुन्न कि भनेर। ल यो अभ्यास गरिहालौँ त। यस्तो एकदमै यो इक्जाममा एकदम इम्पोर्टेन्ट छ हेर्नु, यस्तो चित्रहरू देखाएर तपाईँलाई चारवटा अप्सन दिइरहेको हुन्छ तल है। एउटा यो मध्येको कुनै अप्सन दिन्छ र यस्तै यस्तै अथवा एउटा मिल्ने त एउटा यहीँ कहीँ दिन परिहाल्यो होइन, अनि त्यही सम्बन्धित एउटा दिन्छ र अन्य त्यस्तै झुक्याउने खालका अप्सनहरू चारवटा दिएको हुन्छ। अनि तपाईँले त्यो चित्रसँग चाहिँ अथवा त्यो फेउजी फानसँग चाहिँ मिल्ने कुरालाई छान्नुहोस् भनेर दिएको हुन्छ है इक्जाममा। हेर्नु है, यो एकदमै आइरहेको छ यस्तो, त्यही भएर यो एकदम ख्याल गर्नु होला तपाईँले। त्यही भएरै मैले यसलाई अलिक जोड दिएर एम्फेसिस दिइरहेको छु यसलाई चाहिँ। ल अब हेर्नु है यहाँ खिदेमेन आन्देम्निदा भनेको छ। खिदेमेन आन्देम्निदा भनेको के हो त? अडेस लायो भने हुँदैन भनेको हो नि त, खिदेमेन आन्देम्निदा है। अब त्यस्तो कुन छ त हेर्नु त, ठ्याक्कै यो लास्टको होइन त, ए यो हुने भयो। यो यस्तो चित्र आयो भने खिदेमेन आन्देम्निदा अथवा अडेस लाग्यो भने हुँदैन, अडेस लाउन हुँदैन भन्ने सङ्केत गर्छ यो कुराले भन्ने चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। अनि त्यस्तै मुल्लो फुल कुम्यन आन्देम्निदा भनेको छ होइन, पानीको माध्यमले चाहिँ आगोलाई निभायो भने चाहिँ हुँदैन भन्ने चाहिँ के हो त? ठ्याक्कै ए यो पानीले आगोलाई निभाउन हुँदैन। कुनै कुनै आगो लागि भएको ठाउँ यस्तो हुन्छ कि क्रिटिकल, त्यस्तोलाई पानीले निभायो भने अझै डेन्जर हुन्छ है, त्यस्तो अवस्था। त्यस्तै स्विच를 만지면 안 됩니다। स्विचलाई चाहिँ छोयो भने अथवा चलायो भने हुँदैन अथवा चलाउन हुँदैन भन्ने चाहिँ केले सङ्केत गर्छ त? यस्तो सङ्केत बोर्डले सङ्केत गर्छ है। यसलाई स्विच चलाउनलाई निषेध भनेर निषेध गरेको छ। त्यस्तै 이 장소를 지나가면 안 됩니다 भनेको छ। यो ठाउँलाई चाहिँ कटेर गयो भने हुँदैन अथवा कटेर जान हुँदैन भन्ने हो है। त्यही भएर यो चाहिँ यस्तो कुरालाई सङ्केत गर्छ है। मेरोमा त सियोमीले एकजना यहाँ कमेन्ट गर्नुभएको छ, मेरोमा त केही पनि देखिएको छैन, मेरो मात्र हो कि अरूको पनि हो भनेको छ है। यहाँ कमेन्टमा चाहिँ भिडियो चलेको छैन त सर भन्नुभएको छ सञ्जिताजीले पनि।
एकचोटि फेरि जोइन गर्नु, कट गरेर फेरि जोइन गर्नु।
एकचोटि कटक गरेर अनि फेरि जोइन गर्नु भन्नुभएको छ यहाँ है। अरू साथीहरूको पनि त्यस्तो छ कि प्रब्लम, मलाई बताउनु होला। मेरो त एकदम ठिक छ, सही छ भन्नुभएको छ ग्यालेक्सीज्यूले होइन। नेटको प्रब्लम छ सरहरूको भन्नुभएको छ यहाँ गणेश थापाले। मेरो नि गुड छ भन्नुभएको छ। यो तपाईँहरूकै नेटको प्रब्लम होला है जस्तो लाग्यो, किन भन्दा कसैको ठिक कसैको बेठिक सायद हुन्थेन होला। एकदम ठिक छ भन्नुभएको छ, नेट प्रब्लम होला, चलेको छ sir, all good, net problem होला भन्नुभएको छ है। कसैको राम्रो छ कसैको राम्रो छैन भने यहाँको प्रब्लम होइन, यहाँ पनि राम्रै देखिरहेछ होइन। तपाईँहरूको नेटको प्रब्लम होला, तपाईँले त्यसलाई रिफ्रेस गर्नुहोस् अथवा केही फेरि एकचोटि अफ गरेर गर्नुभयो भने सायद देखिन्छ होला है। ल अब यो बुझ्नुभयो नि, यो एकदम एकदमै इम्पोर्टेन्ट है, इक्जाममा एकदमै आउने, तपाईँहरूलाई एकदमै इक्जाममा धेरै आइराख्ने, पहिला पहिलाका वर्षहरूमा पनि आउने हो र अहिले त यहाँ यावत यस्तो चित्रहरू दिएको छ, यस्तो चित्रहरू चाहिँ अवश्य तपाईँहरूलाई धेरै नै आउँछ है। चित्रमै धेरै झुक्किराख्नु भएको छ। अब यो इक्जाम सुरु हुने बेला चाहिँ 40मा 40 धेरैको हुन्छ, 39 होइन 40 कटलाइन हुन्छ भन्नुभएको थियो धेरैको आकलन, तर यो फेल खाइसक्यो। 40 मिलाउने एकदमै रेयर छ है, तपाईँहरूले कसैले गफ लायो भनेर नबुझ्नु होला त्यसरी होइन। 40ले तपाईँहरू त्यसरी हतोत्साही हुन जरुरी छैन, बरु 39 मिलाउने अलि धेरै नै छन् है, तर 40 मिलाउने त एकदमै पहिलाको तुलनामा कम छ है। हेर्नु है, एका दुई झुक्किएर मात्रै हो, तर त्यही भएर त्यस्तो 39 कटलाइन हुन्छ भन्ने मानसिकताबाट अलि झर्नु होला। 36 37 हुन पनि सक्छ, तर त्यस्तो भनेर फेरि कम पढ्ने होइन, कम मेहनत गर्ने होइन, अलि बढी मेहनत गर्नु पर्यो है। मेहनत चाहिँ आफूले होइन सके जतिको नै गर्नु पर्यो। फेरि त्यस्तो अब मेहनतमा कमी भयो भनेर अलिकतिले चुकियो, एक दुई नम्बर कम आयो भने धेरै टेन्सन हुन्छ होइन, तनाव दिन्छ त्यसले। त्यही भएर चाहिँ त्यस्तो नगरौँ, सकेसम्मको मेहनत गर्नु होला है। ल त्यस्तै मुम्बप इमा जाउँ। अब मुम्बप इमा चाहिँ भिएसटी प्लस आ अ इत्ता है, आ अ य इत्ता पनि होइन। इ रहेको हुनु है, इ रहेको हुनु है भन्ने जस्तो हुन्छ। कुनै पनि कस्तोमा जोडिएको हुन्छ त यो भने छादोङसा भनेको अकर्मक हैन, कर्म नचाहिने खालको है, कर्म बिनाको। कर्म बिनाको भनेको के हो त? खायो जान्छु भन्न सक्छु नि म हैन। जस्तै तर खान्छु भन्दाखेरि चाहिँ मक्ता भन्दाखेरि के खान्छु भन्ने क्वेसन आउँछ हो, त्यो चाहिँ के हो त? कर्म चाहियो त्यसलाई है, त्यो चाहिँ सकर्मक हो। यो चाहिँ अकर्मकमा जोडिने कुरा हो है, त्यो चाहिँ अकर्मकमा जोडिने कुरा हो। जस्तै हेर्दा हेर्दै यहाँ जस्तै अकर्मक क्रियामा जोडिएर कुनै क्रियाकलाप भइरहेको अवस्था छ भन्ने अर्थलाई जनाउँछ भनौँ न है। जस्तै अब यसले चाहिँ के भनेको रहेछ त यहाँ हेर्नु है। अब मैले यस्तो अर्थ लगाएँ है, अब यसले के भनेको रहेछ यसमा हेर्नु त, आ अ इत्तानन् छादोङसा भनेको के हो त? अकर्मक है, कर्म नभइकन पनि चल्ने खालको है, कर्म नभइकन पनि हामीले इम्प्लिमेन्ट गर्न सकिने खालको क्रिया भनौँ। जस्तै खादा, ओदा, उत्ता हैन, हाँस्छ, हाँस्छु भन्दाखेरि, हाँस्छु भन्दाखेरि के हो त? को हाँस्छ भन्ने क्वेसन आएर आएन, म हाँस्छु भन्ने आइसक्यो त है। जस्तै खान्छु भन्दाखेरि के खान्छु भन्ने आउनु पर्यो नि त हैन। हो त्यस्तो त्यहाँ चाहिँ कर्ता कर्म क्रिया मध्येको कर्म चाहिँ त्यहाँ अनिवार्य हुन्छ कि है। त्यस्तो कर्म चाहिनेवाला चाहिँ के हो त? छादोङसा हो है। यो चाहिँ के हो त? सकर्मक हो हैन, अनि यो चाहिँ अकर्मक हो है। जस्तै अब यहाँ हेर्नु त, अब यसले के परिभाषित गरेको छ भने आ अ इत्तानन् छादोङसाए फुछ भने छादोङसा भनेको अकर्मक क्रियामा चाहिँ जोडिएर अत्तन हेङुए भनेको कुनै पनि क्रियाकलापको खेलग्वागा भनेको कुनै पनि क्रियाकलापको रिजल्ट नतिजा चाहिँ 지속되고 있음을 भनेको हो के हो त? लगातार भइरहेको कुरालाई हैन, लगातार भइरहेको कुरालाई उजागर गर्छ भनेको छ हेर्नु है। ल ल अब कसरी जोड्ने त यसलाई भने भिएसटी को अन्तिमको भवेल चाहिँ आ र ओ छ भने चाहिँ आइत्ता, त्योभन्दा बाहेक अन्य छ भने अइत्ता, हादा क्रिया छ भने हेइत्ता। जस्तै अन्तिमको अक्षरमा चाहिँ इ छ भने, जस्तै आयो अयो ययोको नियममा जस्तै अन्तिमको अक्षरमा भिएसटी को अन्तिमको अक्षरमा इ छ भने त्यो इलाई हटाएर य इत्ता पनि गर्न सकिन्छ है। जस्तै नाम्दा भनेको बाँकी रहनु हो, नामा इत्ता भनेको हो त बाँकी रहिरहेको हुनु भन्न पर्यो नि त है, बाँकी रहिरहेको अवस्थामा हुनु भनेको छ है, यस्तो हुने भयो। त्यस्तै फुत्ता भनेको के हो? टाँसिनु। अनि फुछ इत्ता, फुछ इत्ता भनेको के हो त? टाँसिरहेको हुनु है। थोछा खादा भनेको के हो त? पुग्नु। थोछाखे इत्ता भनेको हो त पुगिरहेको हुनु है। ल, यो भयो। अब थादोङसावा는 결합하지 않는다। यो चाहिँ के हुन्छ त? यस्तो कुरा चाहिँ थादोङसामा चाहिँ आ अ इत्ता चाहिँ आ अ य इत्ता चाहिँ जोडिएको हुँदैन भनेको छ। जस्तै उदाहरणको लागि चाहिँ छागपचाङ मुनुल य र इससयो भन्न चाहिँ सकिँदैन, यस्तो गराउनु चाहिँ मिल्दैन भनेको छ है। खुलिरहेको छ भन्न चाहिँ यसरी बनाउन चाहिँ मिल्दैन भन्न खोजेको छ है। किन नमिलेको हो त भन्दा सकर्मकवालामा क्रिया कर्म चाहिने खालको अवस्थामा चाहिँ मिल्दैन भन्न खोजेको है। कसैले खोलिदिनु पर्यो नि त, कसैले खोलिदिनु पर्ने अवस्था भयो भने चाहिँ त्यस्तोमा चाहिँ मिल्दैन भनेको है। आफै रहिरहने हो भने चाहिँ मात्रै है। जस्तै यहाँ ये उदाहरणको लागि चाहिँ छेगोगा आजिक नामा इसयो भनेको छ है। छेगो भनेको चाहिँ के हो त? स्टक चाहिँ अहिलेसम्म चाहिँ बाँकी रहिरहेको छ, अहिलेसम्म चाहिँ बाँकी रहिरहेको, आफै रहेको हो नि त, हामीले राखेको होइन, आफै रहेको, आफै हुने अवस्थाको कुरालाई मात्रै यो जोड्ने हो। यहाँ कर्म चाहिन्छ भने केले बाँकी रहिरहेको हो भन्ने खालको सन्दर्भ आयो भने त्यस्तोमा चाहिँ मिल्दैन भन्नु खोजेको छ यसले है। ल, अनि ह्युगेसिल मुनि यर इसयो भनेको छ होइन। आराम गर्ने कोठाको ढोका चाहिँ के हो त? यर इसयो भनेको खुलिरहेको छ भने कसैले खोलेको होइन कि आफै खुलिरहेको छ भनेको है। यो के भयो त? बाँकी रहिरहेको छ भन्ने भयो। ह्युगेसिल मुनि 열려 있어요 भनौँ न होइन। आराम गर्ने कोठाको ढोका खुलिरहेको छ, कसैले खोलेर होइन, आफै खुलिरहेछ भन्नु खोजेको है। अनि छागपचाङे फुछ इन्नन भनेको हो त कार्यस्थलमा चाहिँ टाँसिरहेको भन्न खोजेको, टाँसिरहेको, पहिल्यैदेखि टाँसिरहेको हो। 금지 표지의 의미를 익히세요 भनेको छ है। के भन्छ? त्यो निषेधको सङ्केत बोर्डको अर्थ चाहिँ बुझ्नुहोस् भनेको छ, अथवा त्यससित परिचित हुनुहोस् भनेको छ है। ल, यस्तो बेलामा चाहिँ के हुन्छ त? आ अ य इत्ता भनेको भइरहेको हुनु, यस्तो भइरहेको अवस्थामा हुनु भन्न खोजेको हो, त्यस्तो अवस्थामा हुनु है। ल, यहाँ यो कुरामा चाहिँ केही तपाईहरुलाई कन्फ्युजन अलिकति छ भने चाहिँ सोध्न सक्नुहुन्छ क्वेसन। यहाँनिर चाहिँ 익숙해졌어요 भनेको हो त परिचित हुँदै हुँदै गए अथवा गयो हैन, अथवा परिचित भइदियो भन्ने खालको, परिचित हुँदै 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 बिस्तारै गयो, परिचित भइदियो अथवा बानी पर्दै पर्दै गएँ, म चाहिँ त्यसमा हेबिचुअल हुँदै हुँदै गएँ भन्न खोजेको हो है। यस्तो अवस्थालाई उजागर गर्छ यसले। जस्तै 한국에서 생활하는 게 힘들지요 भनेको छ। कोरियामा जनजीवन निर्वाह गर्ने कुरा चाहिँ गाह्रो हुन्छ अघि भनेको छ है। अनि यस्तो क्वेसनमा चाहिँ 아니에요, 처음에는 힘들었는데 है, होइन, पहिला सुरुमा चाहिँ गाह्रो भए तापनि है, इजे 익숙해졌어요, अब चाहिँ त्यससँग परिचित हुँदै हुँदै गएँ भनेको छ है। म चाहिँ अब त्यसमा बानी पर्दै पर्दै गएँ, म चाहिँ फेमिलियर हुँदै हुँदै गएँ भनेको छ। यस्तो अवस्था हो है। ल, आजलाई चाहिँ मेरो क्लास चाहिँ सम्भवतः यो इन्ड हुन लागेको छ। तपाईहरुलाई केही कमेन्ट छ भने चाहिँ यो आज पढाएको पाठमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ फटाफट। कमेन्ट छ र तपाईहरुको? एकछिन है। 40 नै होला जस्तो लाग्छ मलाई त भन्नुहुन्छ। अब लाग्नु त पायो होइन, के भएर होइन, त्यो त आफ्नो आफ्नो विचार हो होइन। नपढी नै सकियो भन्नुहुन्छ सञ्जिता सी, के हो यो? जोइन हुनुभएको थिएन र हजुर? 38 फिक्स्ड कट लाइन भन्नुभएको छ होइन। अब फिक्स त कति हो, अब रिजल्ट आएपछि थाहा होला, अहिले फिक्स कसरी भन्नु होइन। तर 40 चाहिँ, 40-39 चाहिँ हुँदैन मेरो विचारमा है। ल, दनी लाग्ने ग्रामर बताइदिनुस् न भन्नुभएको छ है। ल, अब आत्तनी, अत्तनी, यत्तनी र दनीमा चाहिँ के फरक छ त? ल हेरिहाल्नुहोस् है। आत्तनी, अत्तनी, यतनी र अथवा यो भर्सेस हैन दनीमा चाहिँ भिन्नता के हो त, अलिकति बुझ्न पर्यो हामीले है। यो चाहिँ के हो त, कुनै काम पुरा गरिसक्दा फेरि भन्ने अर्थ दिएको हुन्छ यो है। अब यो दनीले चाहिँ के अर्थ दिएको हुन्छ त फेरि? दनीले चाहिँ अलिकति कम्पेरिजन गर्ने कि हैन, तुलना गर्ने खालको सन्दर्भ जुन हुन्छ नि है, पहिलाको परिस्थिति र अहिलेको परिस्थिति अथवा अहिलेको परिस्थितिमा पनि यस्तो सोचिरहेको थिएँ मैले, अब यस्तो चाहिँ भइरहेको पो, यस्तो नतिजा पो मैले देखेँ त, मैले यस्तो देखिरहेको थिएँ, मैले चाहिँ यो कुरालाई निहालिरहेको थिएँ, तर यस्तो पो देखा पर्यो भन्ने खालको हुन्छ यसमा चाहिँ है। के हो त भन्दा आफूले देखेको भन्दा फरक नतिजा निस्केको अनुभूति। अरूलाई सुनाउँदा अथवा अरूसँग सेयर गर्दाखेरि त्यस्तो कुरा है, अथवा कस्तो त भन्दा तुलनात्मक रूपमा चाहिँ हैन, पहिलाको कन्डिसन यस्तो थियो है, अहिलेको कन्डिसन यस्तो छ भन्ने खालको त्यो तुलनात्मक परिस्थितिलाई चाहिँ व्याख्या गर्नु पर्यो भने, तर कस्तो त आफूले सोचेको हैन, आफूले निहालेको भन्दा चाहिँ फरक स्थिति पो देखा पर्यो त भन्ने खालको अभिभाष, त्यस्तो अभिव्यक्ति दिनु पर्यो भने त्यस्तो बेलामा चाहिँ हुन्छ। मैले तपाईहरुलाई त्यो PDF नै बनाएर आत्तनी, अत्तनी र दनीको के भिन्नता छ डिटेलमा तपाईहरुलाई इक्जाम्पल सहित अर्को दिन, नेक्स्ट डे कुनै दिन चाहिँ डिटेलमा बताउने छु। सर्टकटमा चाहिँ यो भयो है। डाटा बनाउँदै भिडियो देखिएको छ भनेको छ। आजको ग्रामर 2 को ग्रामर 2 को गणेश थापाजीले के भन्नुहुन्छ, आज ग्रामर 2 को छोटो भनिदिनु न सर भन्नुभएको छ। अब यहाँ चाहिँ के हो त भन्दा खासमा चाहिँ यो सकर्मक क्रियामा चाहिँ त्यो आ, अ, इ, य, इत्ता जोडिँदैन। छोटोमा तपाईँलाई है, छोटोमा के त भने अघि मैले डिटेलमा बताइसकेको छु। अकर्मक क्रिया हैन, कर्म जुनलाई चाहिँदैन, जुन क्रियालाई कर्म चाहिँदैन त्यस्तो क्रियामा चाहिँ जोडिएको हुन्छ। त्यस्तो क्रियामा चाहिँ आ, अ, य, इत्ता चाहिँ जोडिएर के हो त, यी रहेको अवस्थामा हुनु, यस्तो भइरहेको अवस्था हुनु, यस्तो गरिरहेको अवस्था हुनु भन्ने खालको अर्थ दिएको हुन्छ। अघि मैले यो बताइ नै सकेको छु। गणेशजीले खै के कुरा कन्फ्युज हुनुभयो कि। यो चाहिँ के हो त भन्दा यी रहेको अवस्था हुनु भनेर अलिकति यो मेङ्सा मोडिफाई भएको जस्तो अवस्था हुन्छ कि, यस्तो अवस्थामा हुनु, यस्तो अवस्थामा सिचुएसनमा हुनु भने जस्तो बनाउँछ कि। हुन क्रियामा जोडिने हो तर यसले मेङ्सा मोडिफाइङ गरे जस्तो अवस्था हुन्छ। तर के हो त भने यो अकर्मक क्रियामा चाहिँ लागेको, कर्म नभएको खालको, कर्म नचाहिने खालको क्रिया भनौँ न। कर्म त यसमा पनि जोड्न त मिल्छ तर त्यस्तो आवश्यकै चाहिँ हुँदैन। जस्तै थादोङसामा चाहिँ आवश्यक नै हुन्छ तर यसमा चाहिँ आवश्यक हुँदैन। त्यस्तो खालको क्रियाहरूमा चाहिँ यो सामान्यतया जोडिएको हुन्छ। त्यस्तो खालको ग्रामर हो है त। ल, आजलाई चाहिँ यो क्लास मैले यही बिट मार्न चाहन्छु। कमेन्ट मैले गर्नुहोस् भनेको थिएँ, कमेन्ट खासै आएको छैन, समयसम्म त तपाईँहरूले बुझ्नुभयो होला पनि। त्यसैले आजको यो क्लासलाई यहीँ बिट मारेर अब फेरि भोलि तपाईँहरूसँग भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। शुभरात्रि। 안녕히 계세요. 안녕히 주무세요. 네.